यस भिडियो अन्तर्गत रहेर खल्ती एकाउन्टबाट कसरी रिचार्ज गर्ने अर्थात् मोबाइलमा टपअप कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईँ पनि खल्ती एकाउन्टबाट रिचार्ज गर्दै हुनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईँले खल्तीलाई ओपन गर्नुहोस्। अब तपाईँले युजर नेम र पासवर्ड राखिसकेपछि लगइन हुन्छ। लगइन भएपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, तपाईँको माथि यहाँ ब्यालेन्स देख्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो मोबाइलमा रिचार्ज गर्नका लागि यतापट्टि तल देख्न सक्नुहुनेछ टपअप भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि माथि मोबाइल नम्बर भनेको छ, तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुहोस्। जुन मोबाइल नम्बरमा तपाईँले रिचार्ज गर्दै हुनुहुन्छ उक्त मोबाइल नम्बर राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि तपाईँको एनटिसी एनसिएल कुन चाहिँ हो तपाईँको यहाँ आफै सेलेक्ट हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब तल तपाईँले देख्न सक्नुहुन्छ एमाउन्ट भनेको छ, तपाईँले कतिको रिचार्ज गर्न चाहनुभएको छ उक्त एमाउन्ट तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अथवा तपाईँले मिनिमम कम्तीमा पनि 50 रुपियाँभन्दा माथिको टपअप गर्न सक्नुहुनेछ खल्तीबाट। अब 50 भन्दा मुनितिर तपाईँले टपअप गर्न चाहनुहुन्छ भने माथि तपाईँले एमाउन्ट डायल गर्नुपर्ने हुन्छ। यदि 50 भन्दा माथितिर तपाईँले टपअप गर्नुहुन्छ भने तपाईँको यहीँबाट ब्यालेन्स यसरी छनौट गर्न सक्नुहुनेछ। टपअप गर्नको लागि तपाईँले यहाँ पे भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गरिदिनुहोस्। अब यहाँ टच गरेपछि तपाईँको यहाँ मोबाइल नम्बर र यहाँ पैसा देखाउँछ र यसलाई तपाईँले कन्फर्म गरेर ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ सक्सेसफुल कम्प्लिट ट्रान्जेक्सन भनेको छ, तपाईँको यो ट्रान्जेक्सन सक्सेसफुल भइसकेको भनेको छ। माथि यहाँ म्यासेज पनि आइसकेको छ रिचार्ज भएको हो। यसरी तपाईँले सजिलैसँग खल्ती एकाउन्टबाट आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।